दर्शकबिन, नारायणगढ बुटोल सडक खण्डमा बाढीका कारण फेरि आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहिबार बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि पुनः दुईतर्फी बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार विनय खोलामा आएको बाढीले डाइभर्सन सहित काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको एक यात्रुवाहक बसलाई समेत बगाएको हो। तर बस धेरै नबगेको र सबै यात्रुको सकुशल उद्धार गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दाउन्ने र दुम्कीबास क्षेत्र आसपास वर्षा भएपछि सडक हिलो र चिप्लो हुने समस्या देखिन थालेपछि प्रहरीले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको छ। पूर्वबाट पश्चिम गइरहेका सवारी साधनलाई नारायणगढ मुगलिन पोखरा स्याङ्जा बुटोल मार्ग र काठमाडौँबाट पश्चिम गइरहेका गाडीलाई मुगलिन पोखरा स्याङ्जा बुटोल मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै पश्चिमबाट पूर्व आउने गाडीले बुटोल स्याङ्जा पोखरा मुगलिन मार्ग र साना सवारी साधनले अवस्था हेरी कालीगण्डकी करिडोर अन्तर्गत गैंडाकोट पिपलडाँडा सडकको प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ।
मान्छे तल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, सातजना, आठजना जनाले नातिकन जाऊ है, नातिकन। सब रोथेन, यस्तो नमजा लाग्यो नि सर। सब रोथेन।
मैले भने नि यो एक मिस्टेक हो गेम गाडी यसरी बसेको।
ए बस्नु नै हाम्रो लक्की हो के? लक्की हो, भगवान्ले बचाएको।
पछाडिबाट धक्का लाग्यो पानीले, एकचोटि टायर फस्यो, त्यसले गर्दा नि त जान पाएन। त्यसै गर्दा त यहाँ जान्छ, यहाँ जान्छ, जान्न
नपाएर
यहाँ जान्छ
यत्रो ठुलो जाने यहाँसम्म ऊ त्यहाँसम्म जान्छ।
त्यो तिमी आँखा त अनि
अर्को उताबाट पल्टिरहेको आँखा धेरै उतार भइसक्यो।
बिचरा हेर्नु त, उता हेर्नु न, उता
उहाँ मान्छेहरू
उता हेर्नु न, रोहन बिचरा।
ए त्यो बहिनी बल्ल भए ढोकामा
आन्टी, त्यही आन्टीले बचाएको, दुई तिनजना खस्थ्यो होला त्यहाँ।
त्यो बहिनीलाई धन्यवाद गर्नुपर्छ यार।
हो लास्ट त्यत्रो बेरसम्म थामेको त अनि
मसँग हाम फाल्न लाग्थ्यो नि तिनी।
त्यत्रो बेरसम्म थामेर
नकरा भए तिनी हाम फालिसक्थ्यो।
त्यत्रो बेरसम्म थामेर
पछि पछि हाम फाल्न आएको थियो
त्यो
त्यत्रो बेरसम्म थामेर।
अब कहाँ लेडिजले यत्रो सक्छ त?
होइन, अब पौडी खेल्न आउने मान्छे
पानी चाहिँ घट्यो है, अलिक सिसाबाट पनि गएन, पानी घट्यो।
पानी कम भयो।
सिसाबाट पनि गएन क्या, सिसाबाट गएको थियो।
अर्को जेसिबीमा हाल्यो त्यहाँ। ल अहिले जेसिबीले फेरि एक्सकाभेटरले बसको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसरी उद्धार गर्दैछ बकेटमा लगाएर। उहाँनिर मामा अलिक पर जुम गरेर देखाइदिनु ओ गयो केटाहरू। ल अब त्यहाँबाट उता जानु फेरि, तर बुद्धि लगाइदिएको यिनीहरूले।
त्यसमा चढ्यो, अब त्यसमा लिएर गयो। फेरि उहाँबाट हेर्नु, उहाँबाट लग्यो।
उहाँबाट उताबाट फेरि लग्यो। तर छिटो गर्नुपर्छ यार, पानी बढिरहेको छ।
केहीले बुद्धि लाइन नलाइन जेसिबीवाला
त्यहाँबाट चाहिँ उताबाट लग्यो फेरि।
यो घटना भनेको नेपालको एकदम दर्दनाक घटना हो। त्यो अस्ति काठमाडौँमा आएको थियो नि त्यो के अरे, त्योभन्दा पनि ठुलो ठुलो भएको। रातिको 12-1 बजेको छ, पानी खबाइल छ, माथिबाट पानी आइरहेछ।
पूर्व पश्चिम राजमार्ग यो चाहिँ दुम्केबासको विनय खोलाको डाइभर्सनबाट चाहिँ बस बगाएको अवस्थामा हामीले पनि धेरै सहयोग गर्नु केही गर्न सकेनौँ।